पूर्णता हुँदै मैले 7 सालदेखि यहाँसम्मको तपाईँहरूसँग भनेको 7 सालले राणा शासनलाई, 47 सालले निरङ्कुशतालाई, त्यो 64 सालले गणतन्त्र उसलाई राजतन्त्रलाई, यसको क्रमिकता छ नि। अब विकास हुने भनेको के हो भने पश्चगामी होइन, पछाडिको होइन, अगाडिको पूर्णता दिन्छ।
अग्रगामी विकास।
माओवादीकै नेतृत्वमा पूर्णता हुन्छ। नयाँ शक्ति पनि अहिले अरूले जतिसुकै गीत राग होइन हलाए पनि नयाँ शक्ति भनेको माओवादी शक्ति हो, जसले मैले भने 64देखि यता आफ्नो राज्य संरचनाका निमित्त नयाँ अभियान सञ्चालित छ, त्यही नै सबभन्दा नयाँ असल शक्ति हो। उहाँले कस्तो हुन्छ भने आफ्नो काम कहिलेकाहीँ अर्का ठाउँ सारिदिन्छ मान्छेले, सबभन्दा अफवाह फैलाउने, मान्छेलाई डोमिनेसन गर्ने, मान्छेलाई तिरस्कृत गर्ने, घृणा गर्ने सबभन्दा मजबुत कारखाना भनेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग छ।
केपी शर्मा ओलीसँग।
उहाँले नै गर्नुहुन्छ त्यस्ता बढी भाग। उहाँले अर्कालाई डोमिनेसन गर्नमा बडो सिपालु र माहिर हुनुहुन्छ होइन। अनि त्यसपछि गएर बरर केही थरी मान्छेहरूले ताली पट्काउँछन्, तिनलाई झुन्ड भनेर आफ्नो कुरालाई यता प्रचण्डसँग सार्नु भएको हो कि मैले यस्तो गर्थेँ, यस्तै किन गर्छौ, मैले गरेका काम किन गर्छौ भनेर भन्नुभएको छ कि, त्यो कुरा मैले थाहा पाइनँ। प्रचण्डले गरेका विषयहरू भन्दाखेरि हाम्रो पार्टीको कार्यक्रममा गएर पार्टीका कार्यकर्तासँग अहिलेको वस्तुस्थिति, आत्मगत स्थिति, अवस्थालाई बुझेर गरेका कुरा हो। जनताका कुरा सदनबाट मुखरित हुनुपर्छ। सदन बन्दी बनाएको छ, अहिले परिचालित छ, चलेको छैन होइन। जनताका कुराहरू जिउका त्यो छन्, त्यो सदन नचल्या बेला स्वाभाविक ढङ्गले सडकबाट प्रतिपक्षले आफ्ना कुराहरूलाई राख्छ, त्यो न्यायसङ्गत हुन्छ। जनयुद्ध सुरु गर्दाखेरि भएका कुराहरू, बिचमा भएका कुराहरू, सँगै भएका कुरा, एउटै भएको कुरा, पार्टी एकता भएको कुरा, यिनी सबै कुराहरू भइराखेका गरिराखेका कुरा छन् होइन। त्यस कारणले आरोपले कुनै किसिमको सत्यता, आरोप भनेको आरोपै हो, त्यो सत्य होइन नि त होइन। सत्य भने त सत्य हुन्छ, त्यो आरोप हो। आरोपका बारेमा चर्चा गरिराख्नुपर्ने भनेको के हुन्छ भने गलत मान्छेको प्रश्रय दिनु र त्यसको प्रचार गर्नुहुन्छ, कोही अर्थ छैन त्यसको होइन। त्यो भए हुनाले जो जोसँग विचार मिल्छ, माओवादीले समग्र विशेष पहिलो चरणमा माओवादी पृष्ठभूमिका छितरिरहेको शक्ति र व्यक्तिहरूसँगको एकता, दोस्रो समाजवादमा जानका निमित्त तत्पर र प्रतिबद्ध भएको शक्तिहरूसँगको एकता, तेस्रो देशभक्त गणतन्त्रवादीहरूसँगको मोर्चा, यिनी समाजवादीसँगको मोर्चा, यिनी सँगै एकैसाथ लिने गरेको छ। यो कोही नौलो कुरा होइन। किनभने हामीले हिजो त के गर्थ्यौँ भन्दाखेरि त हिजो त गणतन्त्रका पक्षमा राजतन्त्रका विरुद्धमा होइन संसदवादी राजनीतिक दलहरूसँग मोर्चा कसेर जनयुद्धमै भएबेला सँगै गएर जाने होइन, मोर्चा बनाउने र यो परिणाम ल्याउने गरेका थियौँ। यसकारण हाम्रो यो रिहर्सल प्रयोग हो होइन। त्यसलाई हामीले अन्य उसको पार्टी एकताको कुरा पनि हो, कार्यगत एकताको कुरा पनि हो, मोर्चाबन्दी एकताको कुरा पनि हो। यो सबै कुरा हामीले अगाडि सारेका छौँ। के का लागि भन्दाखेरि समाजवाद स्थापना गर्नका लागि गरेका छौँ। प्रतिपक्ष भएको कारणले के हुन्छ भने सत्तापक्षले गर्ने क्रियाकलापहरूका विषयमा साझा धारणा बन्छ, छुट्टा छुट्टै बोल्दाखेरि पनि बन्छ, सँगै हुँदाखेरि पनि बन्छ। अस्वाभाविक ढङ्गले रविहरूको उपस्थिति के हो त भन्दाखेरि हामीले जुन ठुलो सङ्घर्षबाट, जनयुद्ध जनआन्दोलनबाट हामीले सङ्घर्ष गऱ्यौँ, गणतन्त्र स्थापना भयो, त्यसकै जगमा विभिन्न फुलहरू फुल्दै आए। त्यसैको मूर्तिका हिसाबले त्यो प्रतिमूर्तिका रूपले रविहरू पनि आए। असहिष्णु हुनुपर्ने, किन आयो भनेर एउटा उ गर्नुपर्ने जरुरी छैन। त्यसलाई हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि जुन प्रकारको उहाँहरूप्रतिको कुरा छ, यो विधिसङ्गत नीतिसङ्गत बनाउनुपर्छ। उही केसमा, उस्तै मुद्दामा, उस्तै देखिएको ठहरिएको चलिआएका कुराहरूमा एउटाले एउटालाई सरकार पक्ष हुने बित्तिकै छुट हुने, प्रतिपक्ष हुने बित्तिकै पूर्वाग्रही हुनुपर्ने जरुरी छैन भन्ने कुरा हो।
तर जस्तो जनताले मकै पोलेको, धनियाँ बेचेको, बदम बेचेको अथवा कुखुरा बेचेको पैसा कुनै पनि नागरिक, कुनै पनि नेताले चाहिँ सत्ताको आडमा हिँडमिन गर्छ भने सरकारलाई कारबाही गर्नु ठिक हो। सरकारको कारबाहीको डन्डामा माओवादी केन्द्रले प्रसङ्ग उठाउनु त्यो न्यायोचित हुन्छ?
यसलाई यो गलत भाष्यको विकास भएको छ। प्रक्रियामा लिँदाखेरि सत्ता उहाँहरूसँग छ, कानुन प्रयोग गर्ने कुरा उहाँहरूसँग हुन्छ, अदालतले गर्छ, कानुनलाई व्याख्या गर्ने, कानुनलाई लागू गर्ने त्यसले गर्छ। त्यसले त्यो कानुन सम्मत गरोस्।
गलत गरेको खण्डमा उसलाई कति तिराउनुपर्छ, के गर्नुपर्छ, जनताको पैसा के हुनुपर्छ भन्ने कुरालाई सरकारले विशेष मेहनत गरेर गरोस्, तर कारवाही गर्ने कुरा पूर्वाग्रही नहोस् भनेर भन्ने हो।
अहिले पूर्वाग्रह छ,
एउटै केस, एकदम एउटै केसहरू हाम्रो उसको काङ्ग्रेसको सभापति उपसभापति हाम्रो धनराज गुरुङको केस, उहाँको केस होइन, त्यसपछि गएर लेखा समितिको सभापतिको केस, यो त उठिरहेका केस छन् नि त। उहाँहरू सत्तामा भयो भने छुट्छ, उहाँ सत्तामा नभए भने घमाइरहेको छ क्या। घमाउने कुरा त कहिलेकाहीँ राति हिँड ल्याएको छ, दिउँसो हिँड ल्याएको छ होइन, मनोवैज्ञानिक ढङ्गले टर्च, त्यो नगर्नुपर्छ भनेर भन्ने हो कि कानुन नगर्नुहोस् कसले भनेको छ र?
जस्तो अपराधीलाई राति लिनु, दिउँसो लिनु, छोप्नु त्यो कुनै पनि अपराधीको सिद्धान्त हुँदैन भन्छन् नि। जस्तो
त्यस्तो होइन। एउटा कुरा के हुन्छ भन्दाखेरि हिजो पञ्चायतकालमा गर्थे, पछि हामीले जनयुद्धमा गए होला त्यस्तो काम गर्थे, राति राति एक ठाउँबाट अर्का ठाउँमा लिने गर्थे होइन, बिचमा सिद्ध्याउँथे, यताउता गर्थे, त्यो काम त चलिराखेकै थियो, त्यो निरङ्कुश प्रणाली र पद्धतिमा थियो। तर आज त गणतन्त्र स्थापना भएको छ, मान्छेले त मौलिक हक अधिकार त भाग्दैन नि त कोही पनि।
मानिस त्यसो भए मानिस जस्तो तपाईँले जस्तो भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सरकारले प्रतिशोध साधेको तपाईँको भनाइ एकदम ठ्याक्कै त्यही त हो नि।
मेरो आफ्नो कुरा के हो भन्दाखेरि म उहाँको पक्ष र विपक्षको कुरा हुँदै होइन, गलत गर्ने भए कारवाही गर्नुपर्छ, त्यो कोही दुई मत पनि केही पनि छैन। तर प्रतिशोध साधेर सत्ता पक्ष र प्रतिपक्ष भनेर कसैलाई सताइनुहुन्न।
तर पछिल्लो समय छ नि, पछिल्लो समय देशका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी अहिले उच्छृङ्खल अराजकताको नेतृत्व गरिराख्नु भएको छ र एउटा झुन्ड तयार गर्नुभएको छ भनेर हिजो मात्रै एमालेका अध्यक्ष देशका प्रधानमन्त्री पार्टी कार्यालय च्यासलमा भन्नुभएको छ। र तपाईँको अध्यक्षमाथि एउटा आरोप पनि लगाउनु भएको छ कि उहाँले, के तपाईँको पार्टी अध्यक्षले आजका दिनमा उच्छृङ्खल झुन्डोहरू निर्माण गरेर एउटा चाहिँ नराम्रो चाहिँ अफवाह फैलाउनु भएको छ र
यो उहाँले कस्तो हुन्छ भने आफ्नो काम कहिलेकाहीँ अर्का ठाउँ सारिदिन्छ मान्छेले, सबभन्दा अफवाह फैलाउने, मान्छेलाई डोमिनेसन गर्ने, मान्छेलाई तिरस्कृत गर्ने, घृणा गर्ने सबभन्दा मजबुत कारखाना भनेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग छ।
केपी शर्मा ओलीसँग?
उहाँले नै गर्नुहुन्छ त्यस्ता बढी भाग। उहाँले अर्कालाई डोमिनेसन गर्नमा बडो सिपालु र माहिर हुनुहुन्छ होइन। अनि त्यसपछि गएर बरर केही थरी मान्छेहरूले ताली पट्काउँछन्, तिनलाई झुन्ड भनेर आफ्नो कुरालाई यता प्रचण्डसँग सार्नु भएको हो कि मैले यस्तो गर्थेँ, यस्तै किन गर्छौ, मैले गरेका काम किन गर्छौ भनेर भन्नुभएको छ कि, त्यो कुरा मैले थाहा पाइनँ। प्रचण्डले गरेका विषयहरू भन्दाखेरि हाम्रो पार्टीको कार्यक्रममा गएर पार्टीका कार्यकर्तासँग अहिलेको वस्तुस्थिति, आत्मगत स्थिति, अवस्थालाई बुझेर गरेका कुरा हो। जनताका कुरा सदनबाट मुखरित हुनुपर्छ, सदन बन्दी बनाएको छ, अहिले परिचालित छ, चलेको छैन होइन। जनताका कुराहरू जिउका त्यो छन्, ती सदन नचल्या बेला स्वाभाविक ढङ्गले सडकबाट प्रतिपक्षले आफ्ना कुराहरूलाई राख्छ, त्यो न्यायसङ्गत हुन्छ। जनयुद्ध सुरु गर्दाखेरि भएका कुराहरू, बिचमा भएका कुराहरू, सँगै भएका कुरा, एउटै भएको कुरा, पार्टी एकता भएको कुरा, यिनी सबै कुराहरू भइराखेका गरिराखेका कुरा छन् होइन। त्यस कारणले आरोपले कुनै किसिमको सत्यता, आरोप भनेको आरोपै हो, त्यो सत्य होइन नि त होइन। सत्य भने त सत्य हुन्छ, त्यो आरोप हो। आरोपका बारेमा चर्चा गरिराख्नुपर्ने भनेको के हुन्छ भने गलत मान्छेको प्रश्रय दिनु र त्यसको प्रचार गर्नुहुन्छ, कोही अर्थ छैन त्यसको।
पछिल्लो समय तपाईँको पार्टी नेकपा माओवादी केन्द्रले विभिन्न पार्टीहरूसँग एकता गर्ने पनि भनेको छ, मिडियामा बारम्बार आइराखेको छ। जस्तो नेत्र विक्रम चन्द्र विप्लवसँग पनि, मधेसवादीका केही दलहरूसँग समाजवादी भन्ने छ। आगामी 84 निर्वाचन अथवा अहिलेको उपनिर्वाचनबाट माओवादी खुसी पनि छ, माओवादीले नसोचेको परिणाम पनि ल्यायो। अब माओवादीको कार्यदिशा के आगामी 84 माओवादी सिङ्गल चुनाव लड्छ अथवा कोहीसँग एकता गर्छ?
अब पहिलो दुईवटा कुरा सँगै ल्याउनु भयो, एकता के गर्ने भनेर भन्ने कुरालाई मैले टुङ्ग्याइदिउँ। एकता जरुरी हुन्छ, विचार मिल्ने, राजनीति मिल्ने, सङ्गठनात्मक संरचना मिल्ने र लक्ष्य मिल्नेसँग एकता हुन्छ होइन। त्यो भए हुनाले जो जोसँग विचार मिल्छ, माओवादीले समग्र विशेष पहिलो चरणमा माओवादी पृष्ठभूमिका छितरिरहेको शक्ति र व्यक्तिहरूसँगको एकता, दोस्रो समाजवादमा जानका निमित्त तत्पर र प्रतिबद्ध भएको शक्तिहरूसँगको एकता, तेस्रो देशभक्त गणतन्त्रवादीहरूसँगको मोर्चा, यिनी समाजवादीसँगको मोर्चा, यिनीसँगै एकैसाथ लिने गरेको छ। यो कोही नौलो कुरा होइन। किनभने हामीले हिजो त के गर्थ्यौँ भन्दाखेरि त हिजो त गणतन्त्रका पक्षमा राजतन्त्रका विरुद्धमा हैन, संसदवादी राजनीतिक दलहरूसँग मोर्चा कसेर जनयुद्धमै भएबेला सँगै गएर जाने हैन, मोर्चा बनाउने र यो परिणाम ल्याउने गरेका थियौँ। यसकारण हाम्रो यो रिहर्सल प्रयोग हो हैन। त्यसलाई हामीले अन्य उसको पार्टी एकताको कुरा पनि हो, कार्यगत एकताको कुरा पनि हो, मोर्चाबन्दी एकताको कुरा पनि हो। यो सबै कुरा हामीले अगाडि सारेका छौँ। के का लागि भन्दाखेरि समाजवाद स्थापना गर्नका लागि, हामीले प्राप्त गर्ने लक्ष्यमा पुग्नका लागि पहिलो नम्बरमा यो। अब दोस्रो नम्बरमा फेरि अब तपाईँले पात्र पात्र व्यक्ति मैले भनिसकेँ कि विप्लवजीहरूसँगको कुरा, इभन किरणजीहरूसँगको कुरा, बाबुरामजीहरूसँगको कुरा हैन, त्यसपछि धर्मेन्द्रसँगको कुरा, आहुतिसँगको कुरा, यिनी सबैलाई हामीले एकजुट बनाउनुपर्छ भनेर भन्ने नै छ। अरू अरू छितरिरहेका शक्ति र व्यक्ति दुइटैसँगको हाम्रो एकताको पहल हाम्रो जरुरी छ। त्यो उहाँहरूले पनि बुझ्नुपर्छ कि माओवादी छितरिरहेको भने नयाँ त गर्न सकेन सकेन, पुरानै उपलब्धि पनि संरक्षित हुँदैनन् भन्ने कुरा बुझ्नुपर्छ। यो जति पर्चा चर्चा पर्चा आएको छ, एकता र सहकार्य छ, यिनी माओवादीले प्राप्त गरेका लक्ष्यहरू उहाँहरूलाई मन परेको छैन। यो त्यो ढङ्गले पछाडि फर्किने दाउ हेरिराख्नु भएको छ, अवसर नपाएका हुनाले यसैमा टाँसिएर जाने स्थिति बनेको छ। यसकारण गम्भीरतापूर्वक के हो त भन्दाखेरि देश विकासमा आर्थिक समृद्धि, राजनीतिक प्रभुत्व हैन, उसको सुशासनका निमित्त माओवादी एउटा निर्विकल्प शक्ति हो। मान्छेले भन्छ नयाँ शक्ति पुरानो शक्तिका
तर मान्छे भन्छ माओवादी खम्चियो, माओवादीको जनमत कमजोर भयो।
न, एकदम मैले भन्दैछु माओवादी खम्चियो त्यो ठिकै हो। मान्छेको तपाईँले जता जति पनि हेर्दाखेरि हाम्रो परिवर्तनका तिनवटा स्रोतहरू हुन्। एउटा के हो भन्दा 7 साल वरिपरिको राणा शासनका विरुद्धमा नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन गर्यो, त्यो एउटा प्रकारको परिवर्तन भयो हैन, त्यो परिवर्तन भयो। त्यसपछि 46 सालको परिवर्तन हो, वाम मोर्चा र काङ्ग्रेसको बिचको एकताबाट पैदा भएको परिवर्तन हो, संवैधानिक राजतन्त्र भयो। पछि संवैधानिक राजतन्त्र, काङ्ग्रेस, एमाले लगायतका शक्तिहरू राजतन्त्रात्मक संसदीय व्यवस्थामा गए, माओवादीले जनयुद्धको सुरुवात गर्यो। त्यसपछि 46-47 उता फेरि उता भनौँ 46-47देखिको परिवर्तनले नपुगिसकेपछि 63मा आएर जनयुद्धको जगमा जनविद्रोह भयो। त्यसले के गर्यो भने नयाँ कोर्स पैदा गरिदियो। त्यो 64 सालदेखि यहाँसम्मको अवधि फेरि गणतन्त्रात्मक अवधि हो। यसकारण अवधिका हिसाबले पनि तिनवटा अवधि हुन्। यो पहिलो काङ्ग्रेसको परिवर्तन, काङ्ग्रेसको नेतृत्वमा परिवर्तन, दोस्रो काङ्ग्रेस वाम मोर्चाको नेतृत्वमा परिवर्तन, तेस्रो माओवादीको नेतृत्वमा अरू सबै सहकार्य गरेर परिवर्तन। यी तिनवटा परिवर्तनहरूलाई हेऱ्यौँ भने मान्छेले एकैपटक सबै कुरा बुझ्दैन, शीघ्र लाभको अपेक्षा गर्छ कसैले, कसैले दीर्घकालीन लाभको अपेक्षा गर्छ। शीघ्र लाभको अपेक्षा गर्नेहरू बिचमा कतै न कतै सैद्धान्तिक मतभेदहरू भए हैन, समाजवादी क्रान्तिलाई बुझ्ने कुरामा, जनवादी क्रान्तिलाई बुझ्ने कुरामा काहीँ न काहीँ मतभेद भए, माओवादी टुटफुट भयो, त्यसको परिणाम राम्रो निस्किएन। सत्तामा रहने माओवादी पनि बलियो भएन, प्रतिपक्षमा रहने जनविद्रोहको कुरा गर्ने माओवादी पनि बलियो भएन। त्यसपछि पनि झन्झन टुक्रिँदै गइसकेपछि माओवादी धेरै सङ्ख्या जो बन्यो नि, यसले उसलाई फाइदा गरेन। त्यस कारणले हामीले फेरि फाइदा गरेन भन्ने बित्तिकै त फाइदा गरेन भनेपछि के गर्नुपर्छ त? अब फाइदा भनेको भिन्न ढङ्गको पार्टी निर्माण गरेर हामी, हजुर म एकैछिन होइन, भिन्न ढङ्गको पार्टी निर्माण गरेर हामी अगाडि बढ्ने कुरासँग हाम्रो सरोकार रहेको छ र त्यसैको अभियानमा हामी छौँ।
अब तपाईँ जाजरकोटबाट प्रतिनिधित्व गर्ने एउटा मान्यजी पनि हुनुहुन्छ। पछिल्लो समय जाजरकोटमा धेरै खालका समस्याहरू आएका छन् मान्यज्यू। जस्तो एक वर्ष करिब करिब पुरा भयो जाजरकोट भूकम्प गएको, भूकम्पले कतिको धनको क्षति पनि गरायो। यसमा हामी सबै तपाईँ हामी सबै दुखी छौँ। तर जाजरकोट जिल्लामा अहिलेसम्म टहरा निर्माणको भुक्तान नहुनु, दोस्रो किस्ता नहुनु, जनता अहिले पनि चिसोमा छन् त्यहाँ होइन, अहिले पनि मान्छे घर बाहिर बसेको छ। तपाईँ जत्तिकै महत्त्वपूर्ण मान्छे यो ठाउँमा हुनुहुन्छ, किन तपाईँले पहल नगरेको हो कि अथवा जनताप्रति माया नभएको हो कि? तपाईँहरू त एउटा पसिना बगाएर आएको एउटा मान्छे हो, जनताका लागि काम गरेको मान्छे, किन जाजरकोटले अहिलेसम्म भूकम्प कुनै पनि काम गर्न सकेन मान्छे?
म यसका लागि दुःख मात्र होइन कि खेद प्रकट गर्न चाहन्छु। जबसम्म भूकम्प गयो, भूकम्प गएको बेलादेखि हामी आफै हाम्रै आफ्नै अग्रसरतामा तत्कालीन सरकारलाई हामी आफै पुगेर बालुवाटार पुगेर सरकारसँग अनुरोध गरेर छिट्टैभन्दा छिटै उद्धार, उपचार, राहतको व्यवस्थापन गरेको स्थिति थियो।
त्यसपछि गएर पुनर्निर्माणको विषय करिब करिब अगाडि बढिराखेको स्थिति छ। त्यो कोही लुकाउने र छपाउने कुरा छैन, तीव्रतामै थियो, हामी आफै पनि सक्रिय थियौँ। त्यसपछि गएर जब सरकारमा परिवर्तन आयो, सरकारमा परिवर्तन आउने बित्तिकै स्वाभाविक ढङ्गले त्यो मोर्चा परिवर्तन भयो। सरकार परिवर्तन हुने बित्तिकै स्वतः मोर्चा परिवर्तन हुन्छ। पछि हामीले कुरा गर्दै जाँदाखेरि त्यो मोर्चाको हिसाबले हेर्दाखेरि सत्तामा बाबालाई प्रत्यक्ष रूपले यसो गर्नुपर्छ भनेर प्रेसर हुने भयो हाम्रो आफ्नो तर्फबाट। नहुँदाखेरि प्रतिपक्षको भूमिका हुने हो, प्रतिपक्षले त कुरा उठाउने हो। प्रतिपक्षको तर्फबाट हामी आवाज उठाइराख्यौँ, सदनमा उठाइराख्यौँ, पटक पटक सदन साँची छ त्यहाँ उ गरिराखेको छ। पछि मैले हाम्रो समिति छ सार्वजनिक हित तथा प्रत्यायोजित विधायन समिति, त्यसको तर्फबाट हामी त्यसको भ्रमण तिनटै जिल्लामा हामी भ्रमण गऱ्यौँ, अध्ययन गऱ्यौँ, अनुगमन गऱ्यौँ, प्रत्यक्ष परोक्ष सबै शक्ति र व्यक्तिहरू बिचमा अन्तर्क्रिया छलफल गरेर त्यो एउटा ठुलो प्रतिवेदन बनाएर राष्ट्रिय सभामा पेश गऱ्यौँ। राष्ट्रिय सभाले एक मुष्ट निर्देशन गर्यो कि अब छिटोभन्दा छिटो भूकम्प पीडित क्षेत्रहरू तिनवटा जिल्ला मात्र होइन कि डोटी बझाङ पनि समेतलाई उ गरेर त्यसलाई हामीले दिने निर्देशन गऱ्यौँ।
त्यस भाग
त्यसपछि परोक्ष परोक्ष हामी सबै सरकारसँग कुरा राखिसकेका छौँ, गरिसकेका छौँ। अरू बेला के भन्छ भन्दाखेरि सङ्ख्या पुगेन, काम भएन भन्छ, त्यहाँमा त सङ्ख्या पनि पुर्याउनु पर्दैन होला, यो सरकारले पुगेको छ पर्याप्त होइन।
अहिले कथा दर्दनाक छ कि जाजरकोटको कथा अहिले।
दुई चारवटा अब उ गर्दाखेरि त दुई तिहाईको बराबरको सत्ता छ, शक्ति छ। भएभरि हामीले गऱ्यौँ भने अर्काले गरिदिएको कुरा नभएको कुरालाई होइन यिनले गरेनन् भनेर गाली गर्ने जाजरकोटी प्रवृत्ति जो छ यो अलि सबैको होइन कि विरोधी मानसिकतामा क्या राम्रोलाई राम्रो भन्न नसक्ने जो प्रवृत्ति छ यो बेठिक प्रवृत्ति छ। हामी दाबीका साथ भन्छौँ कि ठुलो हेर्नु।
तर तपाईँहरू अब प्रतिपक्ष हुनुहुन्छ नि, प्रतिपक्षबाट पनि जाजरकोटका निम्ति तपाईँ त्यो क्षेत्रको मान्ने भएका कारणले पनि त्यो क्षेत्रका निम्ति त दह्रो उभिनु पऱ्यो नि।
अब दोस्रो कुरा के छ भने कतिपय स्थानीय हाम्रा तहहरू छन्, राज्य सत्ताका पनि तहहरू छन्, प्रदेश छ, स्थानीय तह छ। प्रदेशबाट अब पहल कदमी भइराखेको छ भन्नुहुन्छ, उहाँहरूसँग कुरा हुन्छन्, छलफल हुन्छन्।
एक वर्ष बितिसक्यो।
स्थानीय तहमा पनि कुरा हुन्छ, त कहिलेकाहीँ तालमेल मिल्दैन, वडाबाट सङ्ख्या जुटाउन सक्नु, घर फाल्ने कि बचाइराख्ने भन्नेमा लडाइँ हुन्छ होइन, यहाँ उताबाट गर्ने त्यो केही पनि छैन कि। सजिलो गरी के छ भने भएकाबाट सुरु गर्दै गएपछि त सजिलो छ नि, किन तन्काइराख्नु पर्यो। वडा अध्यक्षले मेरो मान्छे छुट्यो कि अर्को मान्छे छुट्यो कि भनेर भन्न जरुरी छैन, पालिकाको प्रमुखहरूले मेरो छुट्यो कि अर्का छुट्यो, त्यो त पीडा त सबैको एउटै हो नि त। यस कारणले के हुन्छ भने त्यहाँ पनि अलिअलि काहीँ न काहीँ समस्या छ। अस्ति मैले अलिकता छलफल पनि गरेँ केही जिल्लाका बुद्धिजीवीहरूसँग पनि, तपाईँहरू त्यहाँबाट एकमुष्ट अलिकता आवाज उठाएर ल्याउनुहोस् न, यहाँ हामी फेरि छलफल गरौँ, जे जे गर्नुपर्छ गरौँला, छलफल गरौँला, तपाईँहरू त्यहाँ मेहनत गर्नुहोस् त भनेर भन्यौँ। साथीहरू त्यहाँ लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब एकपटक अब सदन चल्यो भने सदनलाई पनि अलिकता तताइदिने होइन, सरकारलाई पनि गएर छलफल गरेर अलिकता तताइदिने, आवश्यक पऱ्यो भने आन्दोलनको खाँचो पऱ्यो भने मैले नै नेतृत्व गरेर आन्दोलन पुरा गर्छु।
कुनै बेला माओवादी केन्द्र जनताका बिचमा जनताका समस्याका बारेमा, विभिन्न जात जातिका बारेमा यो नेपालमा ठुलो परिवर्तन ल्याउनु माओवादी केन्द्र नै हो। तर आजका दिनमा किन माओवादी केन्द्र जनताका विषयवस्तुमा, जनताका जनचासोका विषयवस्तुमा किन मजबुत हिसाबले अगाडि बढेको छैन, किन बोलिराखेको छैन भन्ने आम जनतामा त्यो चासो छ क्या अहिले।
अब एउटा कुरा त के हुन्छ भन्नुहुन्छ भने अब तपाईँ मजाले तपाईँले मैले आफूले सबैले चिन्छौँ, नजिकको बाबालाई धेरै गरे जस्तो लाग्छ, टाढा बाबालाई त्यो बिगारे ल्याइ भने जस्तो लाग्छ, बिगारे भनेरै टाढा होइन्छ। त्यो एउटा कुरा के हो भन्दा माओवादी पार्टीको सधैँ म आफ्नो हिसाबले हेर्छु, यो परिवर्तनका निमित्त अरूको पसिनाभन्दा मेरो रगत बढी बगेको छ होइन, यो निदाइराख्यो भनेर भन्ने कुरामा हेर्नुहुन्छ भने त्यो सबभन्दा खराब कुरा। बिउजिने भने के हो, ठुल्ठुलो माओवादी केन्द्र विशेष गरेर उसको पृष्ठभूमि आधार उसको वर्किङ स्टाइल हेर्ने हो भने सत्तामा आउँदाखेरि पनि गतिशील हुन्छ, सरकार गतिशील ढङ्गले चलाइराख्छ र प्रतिपक्षमा हुँदाखेरि पनि प्रतिपक्षमा हुने बित्तिकै प्रतिपक्ष सदनको कुरा हुन्छ र सडकको कुरा हुन्छ। सडक भनेको पार्टी परिचालनको कुरा हो। त्यसकारणले यो अनौठो नौलो केही पनि होइन कि माओवादी केन्द्रले आफ्नो कामलाई व्यवस्थित बनाएर लैजाने कुराको आफ्नो पहल कदमी लिन्छ। त्यसै कारणले यो अहिलेको पार्टी निर्माणको दौडा हो।
तपाईँहरूको पार्टी अध्यक्षले पनि पछिल्लो समय मैले अर्को प्रसङ्ग जोडेँ, जस राष्ट्रिय सभाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, सामाजिक अभियन्ता मेडिकल व्यवसाय दुर्गा प्रसाईको सँग पनि जोडिएर बारम्बार उहाँले चाहिँ के भन्नुभएको छ भने सरकारले गलत गर्यो, रवि लामिछानेप्रति प्रतिशोध साध्यो, सामाजिक अभियन्ता मेडिकल व्यवसाय दुर्गा प्रसाई पक्राउ गर्नु हुँदैन थियो भनेर जुन भाष्य बोल्नु भएको छ तपाईँको पार्टी अध्यक्षले, उहाँ प्रतिपक्ष भएर अथवा उहाँहरूलाई साथमा लिएर लड्न खोजिराख्नु भएको अथवा उहाँहरूलाई चाहिँ त्यो कुरा उहाँहरूसँग जोडेर आफू चाहिँ के गर्न खोज्नु भएको?
यो पहिले तपाईँले भन्नुभयो कि एकदम उसँग पनि खनिएको छ भन्नुभयो, खनिएको होइन, यथार्थ कुरालाई जनतासँग बुझाइदिएको, सचेत बनाइदिएको, सरकारले गर्ने गलत क्रियाकलापहरूको जनतासँग उजागर गरिदिएको। खनिएको भने त त्यो फरक अर्थ लाग्छ। यो पहिलो कुरा। महल बनाउने, ठुल्ठुला उसको साधन स्रोतहरू कब्जा गरेर रहने, त्यो त होइन बिउजिने होइन। बिउजिने होइन जनतासँग निरन्तर ढङ्गले सहकार्य गर्न सहभागिता हुने हो। त्यसको कार्यक्षेत्र पऱ्यो भने त्यो प्रत्यक्ष रूपले हुन्छ, कार्यक्षेत्र परेन भने त्यो अप्रत्यक्ष ढङ्गले आफ्नो भूमिका निर्वाह गर्छ। मेरो कार्यक्षेत्र संविधान सभा भनौँ राष्ट्रिय सभा छ, राष्ट्रिय सभामा कार्यक्षेत्र परेको छ र मेरो समिति छ, मैले यही कार्यक्षेत्रमा आफ्नो भूमिका प्रत्यक्ष परोक्ष रूपले मैले निर्वाह गरिरहेको छु। त्यहाँको कार्यक्षेत्र फेरि के हुन्छ भने प्रत्येक पटक जाने, जनतासँग जाने, कुरा गर्ने, त्यसको होइन सुख दुःखसँग सरिक हुने एक अंश पनि बाँकी छैन। हामीले आफूले मेहनत गरिरहेछौँ। र यो जो भनिएको छ, भनिएको अरूले एकदम भरै धेरै होला भनेर भने जस्तो जो गर्छन् त्यो मैले त सत्य ठान्दिनँ। सबै उसले के बाघले देखेको वन, वनले देखेको बाघ भनेर भन्छौँ। जागरुक मान्छे कस्ता हुनुहुन्छ, नेता कस्ता छौँ र कस्ता हुनुहुन्छ, जनता कस्ता छौँ, हाम्रा कार्यकर्ता छन्, हामीलाई थाहा छैन र सबै कुरा थाहा छ। हाम्रो उखान भन्छ, अरूले गाएको र कार्कीले खप्चो भएको भनेर भन्छन्। अरूले भयङ्कर सुरिलो स्वरमा गाए पनि माओवादीले आ गरेकै अहिलेसम्म उन्नतिपूर्ण होला जस्तो लाग्छ।
र अन्त्यमा अब मिसन 84 हुन कम्तीमा 28 महिना 30 महिना बाँकी छ। यहाँको राजनीतिक जीवनकालमा आगामी मिसन 84मा तपाईँ जागो जिल्लाको प्रतिनिधि सभाको मान्य उठ्ने त्यस्तो केही कहीँ हल्ला छ अथवा के छ?
यो यस्तो
अन्तिममा खुलासा गर्नु,
मेरो कुरा के मिसन 84
किनभने यहाँको समय आयो भन्ने कतिपय साथीहरूले मलाई
हामी एक्लै लड्छौँ थाहा भइसक्यो। तपाईँले अघि पनि भन्नुभयो कि यो उपनिर्वाचनहरू, यो पत्रकारको निर्वाचनहरू, यिनी त तमाम खालका निर्वाचन एक थरका छ नि।
देशभर सिंह लड्नुहुन्छ, सबै ठाउँमा माओवादी राम्रो भयो
यसले के गरेछ भन्दाखेरि माओवादीलाई प्रोत्साहित गरेको छ र उत्साहित बनाएको छ। अब हामीले गल्ती नगरिकन सुधारिएको माओवादी बनाएर, सशक्त माओवादी बनाएर, क्रान्तिकारी माओवादी बनाएर 84मा एउटा नयाँ ढङ्गको उथलपुथल ल्याउनुपर्छ। उथलपुथल भन्दाखेरि नेगेटिभ होइन, हामी जानुपर्छ भनेर भन्ने छ।
र यहाँको नेतृत्वमा 84मा जागो जिल्लामा
अब त्यति बेला को उठ्ने, को उम्मेदवार हुने, कसले लिने भनेर भन्ने कुरा आजैदेखि कन्दनी कसेर बस्नु हुँदैन।
तर होइन, मायाप्रसाद शर्मा अब आगामी 84को बलियो उम्मेदवार भनेर पनि चर्चा परिचय भएको,
माया प्रसाद शर्मा बलियो छ, बलियो हुन्छ, त्यसले दुइटै काम गर्छ होइन।
अब समय आयो भन्ने छ।
एउटा के हुन्छ भन्दाखेरि उसले गतिलो समर्थन जुटाउन पनि सक्छ, गतिलो गहिरो त्याग गर्न पनि सक्छ होइन। यो एउटा इतिहासमा होइन।
तर मायाप्रसाद शर्मा त्याग अरूले पनि गर्न सक्छ भन्ने पनि छ नि।
त्यो भयो भनेपछि मलाई के लाग्छ भन्दाखेरि 84मा माओवादी पार्टीले जित्नुपर्छ, जित्छ, जितिराख्छ। को हुन्छ त्यति बेला हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ, एक ढिक्का भएर एकजुट भएर विजयको झन्डा मात्रै हामीले मकसदमा राख्छौँ। फेरि भिन्न ढङ्गको एउटा अभियान सञ्चालन गर्ने गरेर सोच्छौँ मजाले एकदम।
माओवादी फेरि 64तिर फर्किन्छ र देशभर माओवादी फेरि विकास र
बेस माओवादी सकिने भने त अग्रगामी धारा नै सकिने हो नि त, दृष्टिकोण नै सकिने हो नि त होइन। इच्छाले आएको चिज, इच्छाले जागरुक भएर गएको चिज र जबरजस्त गएको चिजको त बिचको अन्तर हुन्छ नि होइन। जबरजस्त आउनेहरूको काहीँ न काहीँ फर्के पनि हे हामीले त अघिदेखि 47तिर भनेका थियौँ भनेर भन्छ। माओवादीलाई त्यो सुविधा छैन। माओवादीले 64को जग माओवादीको जग भए हुनाले त्यहाँदेखि यतातिरको यो अभियान माओवादीले नै सफल गर्नुपर्छ। माओवादी सिद्ध्याएर देश बन्छ भनेर भन्ने परिकल्पना गलत हुन्छ।
तपाईँहरूलाई एउटा कुरा चिन्ता पनि छ, यो परिवर्तन, यो सम्भाग, यो समय यो छ नि अहिले, यो कहीँ कतै सकिने हो कि अथवा यो चाहिँ माओवादीले ल्याएको अथवा माओवादीको नेतृत्वमा आएको जुन परिवर्तन छ नेपालमा, बहुजातीय बहुभाषिक सबै समुदायलाई जुन सम्मान अधिकार छ नि, यसको बेला बेला चिन्ता छ भनेर पनि तपाईँको पार्टी
मैले अघिदेखि भने कि पूर्णता हुन्छ, पूर्णता हुँदा मैले 7 सालदेखि यहाँसम्मको तपाईँहरूसँग भने कि 7 सालले राणा शासनलाई, 47 सालले निरङ्कुशतालाई, त्यो 64 सालले गणतन्त्र उसलाई राजतन्त्रलाई, यसको क्रमिकता छ नि। अब विकास हुने भनेको के हो भने पश्चगामी होइन, पछाडिको होइन, अगाडिको हो।
अग्रगामी विकास।
पूर्णता दिन्छ। माओवादीकै नेतृत्वमा पूर्णता हुन्छ। नयाँ शक्ति पनि अहिले अरूले जतिसुकै गीत राग होइन हलाए पनि नयाँ शक्ति भनेको माओवादी शक्ति हो, जसले मैले भने 64देखि यता आफ्नो राज्य संरचनाका निमित्त नयाँ अभियान सञ्चालित छ। त्यही नै सबभन्दा नयाँ असल शक्ति हो।
धन्यवाद समय र संवादका लागि।
ल धन्यवाद तपाईँलाई, मेरो कुरालाई जनतासम्म ल्याइदिएकोमा।